सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो अहिले चुनावको बेला छ। धेरै मान्छेले धेरै खालका कुराहरू गरिरहेका छन् हैन। कतिले यस्तो भन्छन्, कतिले उस्तो भन्छन्, योसँग मिल्ने त्योसँग मिल्ने यो त्यो भनिरहेका हुन्छन्। जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृती कोहीसँग मिल्दैन, मिसावट बिनाको राजनीति गर्छ श्रम संस्कृतिले। यो देशको ढुङ्गाको राजनीति गर्छ, यो देशको माटोको राजनीति गर्छ, यो देशको स्वदेशी विचारको राजनीति गर्छ, हाम्रो आफ्नो स्वदेशीपनको राजनीति, मौलिकपनको राजनीति गर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब धेरैले अड्कलबाजी गर्छन्, यस्तोसँग मिल्छ उस्तोसँग मिल्छ होला, यस्तोसँग मिल्यो उस्तोसँग मिल्यो, को कोसँग मिल्ने हो मिल्दा हुन्छ। श्रम संस्कृती एक्लै अगाडि बढ्छ। पुरानाहरू पनि सबै तपाईँको चाहिँ नि काम नलाग्ने हुन्। अहिलेका श्रम संस्कृती बाहेक अरू पनि तपाईँको चाहिँ नि मैले जहाँ देख्दैछु, सुन्दैछु, बुझ्दैछु, हामी सबैले देखे सुने बुझेका हौँ, ती मान्छेहरूसँग न यो देशप्रतिको माया छ हैन, यो जनताप्रतिको न माया छ त सिर्फ त्यो सत्ताको कुर्सीमा पुग्ने, त्यस पछाडि प्रतिशोध साट्ने। हामीलाई प्रतिशोध होइन, प्रगतिको राजनीति चाहिएको हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विकृतिको समूल नष्ट र संस्कृतिको उदय गराउने, संस्कृतिको फैलावट गराउने, विकास गराउने हो भनेदेखि श्रम संस्कृतिको विकल्प नरहेको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। मिडिया ट्रायल थुप्रै गर्छन् हैन। अब थुप्रै तपाईँको चाहिँ नि अब डलर सलरबाट पालित पोषितहरू छन्, भ्रष्टाचार गरेर कोठा कोठा पैसा राख्नेहरूदेखि लिएर छन् त यहाँ टिप्परका टिप्पर पैसा ओसार्ने ती सब साराले त्यो खालका कुराहरू गरिरहेका हुन्छन्। र मिडियामा चाहिँ यस्तो भन्नु है उस्तो भन्नु है भनेर होइन खर्च पानी दिएर दाना पानी दिएर हराएका मान्छेहरूले चाहिँ एक खालको मिडिया ट्रायल गरिरहेका हुन्छन्, झुठा अफवाहहरू फैलाइरहेका हुन्छन्। ती अफवाहका पछाडि लाग्नु हुँदैन। नेपाली समाज सचेत समाज, त्यसतर्फ लाग्नु हुँदैन। जय माटो जय देश भन्ने हो होइन। चुनाव चिन्ह माटोमा ज्याम कि ज्याम हाल्ने होइन। प्रत्यक्ष समानुपातिक सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीले बनाउने छ यो देश, बचाउने छ यो देश, नत्र भने यो देश जलाएर खरानीको व्यापार गर्नेहरू होइन, देश जलाउन बाध्य बनाउनेहरू, यो दुवै खालका तपाईँको त्यो तत्त्वले यो देशलाई सिद्ध्याउन बाहेक अर्थ केही गर्दैनन्। म त्यो भन्न चाहन्छु सबैजनालाई होइन। केही पालित पोषित मान्छेहरूले थुप्रै मिडिया ट्रायलहरू गरिरहेका हुन्छन् होइन, यस्तो उस्तो गर्ने कता के गर्ने, त्यसको पछि लाग्नु हुँदैन। नेपाली समाज त्यसतर्फ लाग्दैन, यो म भन्न चाहन्छु। जय माटो जय देश।